भाग 2 शून्यको मूल्य। बुधेकी फुपूको स्वर साह्रै मिठो थियो। मौका मिले तारादेवीभन्दा राम्रो स्वरमा गाउँछे भन्थे गाउँलेहरू। त्यति मात्र होइन, उनले मादल र सारङ्गी पनि बजाउन जानेकी थिइन्। यसको ठूलो प्रभाव परेको थियो बुधेको विकासमा। ऊ बिहान फुपूको गीतमा आँखा खोल्थ्यो, गीतकै धुनमा चर्पे दगुर्थ्यो। खाना खाँदा फुपूलाई गाउन लगाउँथ्यो अनि आफू पनि नाकका परा फुलाउँदै गाउँथ्यो। विद्यालयमा समेत बुधेलाई गीत गाउन लगाइन्थ्यो। उसको स्वर जस्तै उसको मानसिकता पनि बहुत स्थिर र फराकिलो थियो। बुधेको व्यक्तिगत विकासमा फुपू आमाको मेहनतको मलजल प्रष्ट झल्किन्थ्यो। सधैँ बिरामी परिरहने बुधेले अलि ढिलो उमेरमा विद्यालय सुरु गरेको थियो। विद्यालयको पहिलो दिन चट्ट पारेर फुपू आमाले हात समाउँदै ऊ गेटसम्म त पुग्यो, तर त्यहाँबाट अगाडि उसका पाइला चल्न सकेनन्। विद्यालयको पहिलो दिन धेरैका लागि जीवनकै पहिलो दिन जस्तै हुन्छ। विद्यालयको गेटमा उसका पाइलाहरू बरफ झैँ जमे। ऊ फुपू आमाको शरीरमा जुकाझैँ टाँसियो। आँखा बन्द भए, मुख पनि बन्द नै थियो। तर बन्द मुखबाट प्राण नै फुस्केला झैँ अचम्मको हिकिक रुवाई खोइ कहाँबाट आइरहेको थियो। शरीरको कम्पनले फुपू आमाको शरीर पनि हल्लाउन भ्यायो। फुपू आमाले उसलाई जबरजस्ती गरिनन्। नजिकै उसको साथी प्रशान्ति नै रुँदै थियो। तर प्रशान्तिकी आमाको तरिका फरक थियो। उनी एक हातमा प्रशान्ति र अर्को हातमा बाँसको लाठी बोकेर पुगेकी थिइन्। त्यसैले विवश हुँदै ऊ रुँदै रुँदै गेटभित्र हरायो। बुधेकी फुपू आमा गेट बाहिरको ठूलो ढुङ्गामा थ्याच्च बसिन्। बुधेलाई काखमा राखिन् अनि आफ्नो विशाल छातीमा टाँसिन्। उसका दुवै आँखा पुछिदिइन्। सधैँ गिटी कुटेका फुपू आमाका हात बहुत खस्रा थिए, तर डर, त्रास र एक्लोपनले पोलेर बग्ने आँखाका भलभन्दा ती बहुत कोमल थिए। उसका आँखा खुले। उसले बिस्तारै दुवै परेलीबाट चियायो। अलि पर विद्यालय उस्तै भयानक रूपमा खडा थियो, तर ऊ फुपू आमाको काखमा सुरक्षित टाँसिएको थियो। प्रशान्तकी आमा झैँ आगो ओकल्ने रिसका आँखा सम्झेर उसले डराउँदै पुलुक्क फुपू आमाको आँखातिर र अनुहारमा हेऱ्यो। फुपू आमा अघिदेखि नै उसलाई आफ्नो मुटुमा टाँसेर मुसुक्क मुस्कुराउँदै उसैलाई हेरिरहेकी रहेछन्। आफ्नी फुपू आमाको भव्य छारी जस्तो शीतल अनुहार देखेपछि उसको काँपिरहेको शरीर, झर्लान्जै भएका पोल्ने आँखा अनि बल गर्दा नै नरोकिने हिकिक रुवाई छुमन्तर भयो। यस्तो मजाको चिसो त खड्का बाजेको पसलको बरफले नै दिँदैन थियो। उसको मनको तापक्रम अचानक ओर्लियो। सासको चाल सामान्य भयो। त्यसमाथि फुपू आमाले मायालु एक वाक्य बोलिन्, के हो तँलाई? ल भन त। डर लाग्यो, नछोड मलाई। के को डर? हराएँ भने? उसो भए म दिनभरि यही गेटमा उभिन्छु, मेरो प्याराहरूलाई हेरिरहन्छु, कतै जान्न हस्। कसम, कसम, म यहीँ रहन्छु, कतै जान्न। कसम, कसम, मेरो माया, फुपू आमाको कसम। बुधेलाई थोरै हिम्मत जाग्यो। ऊ बिस्तारै उठ्यो, बिस्तारै हिँड्न पनि सुरु गर्यो। प्रत्येक पाइला अगाडि बढ्दा टाउको पछाडि फर्काउन छोडेन। बिस्तारै बिस्तारै ऊ पर पर पुग्यो। अलिअलि पर अघिदेखि उसकी दिदी कुरेर बसेकी रहेछ। उसले बुधेका हात समातेर शिशु कक्षाभित्र छिराइदिए। प्रशान्ति अघि नै पुगिसकेको थियो, रुन छाडिसकेछ। प्रशान्तिलाई देखेर ऊ शान्त भयो। पहिलो घन्टीमै यशोदा मेम आउनुभयो। उहाँले कछुवा र खरायोको कथा सुनाउनु भयो। घन्टी सकिने बित्तिकै ऊ दौडेर कक्षा कोठा बाहिर पुग्यो र गेटतिर कुद्यो। गेटमा फुपू आमा बसिरहेकी थिइन्। उनले आफ्नो कसम तोडेकी रहेनछिन्। टुट्नै लागेको हिम्मत फेरि पलायो। ऊ फेरि कक्षा कोठातिर फर्कियो। हरेक घन्टीपछि ऊ गेटतिर कुदिरह्यो। प्रत्येकपल्ट उसकी फुपू आमा मूर्ति झैँ विद्यालयको गेटमा उभिरहन्, हिम्मतकी मूर्ति। छुट्टी भएपछि एकछिन मेला लागे झैँ सबै विद्यार्थीको भिड गेटतिर बढ्न थाल्यो। भिडमा चुर्लुम्म डुबेको बुधे भिडको धक्काले बगेरियो। गेट नजिकै उसलाई कसैले पछाडिबाट टप्प टिपेर जुरुक्क काँधमा उचाल्यो। काँधमा पुगेर बुधेले यो भिडका सबै विद्यार्थीहरूलाई एक एक गरेर देख्न सक्थ्यो। यो काँधबाट उसले विद्यालयको टिनको छत, छतपारीको सरस्वतीको मन्दिर अनि मन्दिर पारीको खड्का बाजीको चक्लेट पाइने पसल पनि देख्यो। उसले प्रशान्तिलाई उसको बुबाको काँधमा धेरै पटक देखेको थियो, तर त्यो प्रशान्तिको सवारी एकैछिनमा समाप्त हुन्थ्यो। फेरि फेरि चढ्न खोज्दा प्रशान्तिका बुबा रिसाउँथे। यो काँधमा बुधेले भने अलि परसम्म युद्ध जितेको राजा झैँ घोडसवार गरियो, अलि धेरै परसम्म। यो उसको फुपू आमाको काँध थियो। घर पुगेर ऊ काँधबाट झर्यो। पछि पछि दिदी नै लुखुर लुखुर आइरहेकी रहेछ। काँधबाट झरेपछि उसले फेरि फुपू आमालाई हेऱ्यो। पसिनाले पुरै भिजेको शरीर, थाकेर कापेको, सास फुलेको जस्तो देखिन्थ्यो। तर पसिना चुहिँदै गरेको फुपू आमाको अनुहारमा भव्य शीतल मुस्कान भने कायमै थियो। राति सुत्ने बेला फुपू आमाले एउटा कथा सुनाइन्। त्यो कथा नरोइकन सधैँ विद्यालय जाने सानो बालकको थियो। त्यो बालकले नरोएर सधैँ खुरुखुरु विद्यालय गएर ठुलो मान्छे भएको कथा थियो। ठुलो मान्छे बनेर त्यो क्यानी बालकले आफ्नो फुपूलाई बजारको जस्तो ठुलो महलमा सेतो घर बनाइदिएको रहेछ। कथामा कहिले विद्यालय नजाने अर्को बालक नै थियो। कहिले विद्यालय नगएकै कारण उसले चाहिँ आफ्नी फुपूलाई केही दिन सकेन रे। कथा बहुत रोचक थियो। उसको चित्त बुझ्यो। बुधेले आज एउटा कसम आफैसँग खाएर सुत्यो। ऊ अब सधैँ विद्यालय जानेछ, कति नरोएर, कति नडराएर, अनि सधैँ विद्यालय गएर ठुलो मानिस बनेर आफ्नी मायालु फुपू आमालाई बजारको ठुलो सेतो घर किनिदिनेछ। कहिले घाम लाग्ला र विद्यालयतिर कुदौँला भन्दै ऊ भुसुक्क निदायो।
समय समयमा बुधे अलिक एकोहोरो पनि हुने गर्थ्यो। बुधेकी फुपूआमाले डाक्टरलाई भनेको यो कुरा दुनियाँको हरेक आमा बुबाका लागि बालबालिकालाई कसरी हुर्काउने भन्ने कुराको दिव्य उपदेश हुन सक्छ। मैले यसलाई भदै सम्झेर कहाँ हुर्काएकी हुँ र डाक्टर साहब? यसलाई त मैले आफू सम्झेर हुर्काएकी हुँ। मलाई मेरो बाल्यकालमा यसरी हेरविचार होस् भनी आफूले आफ्नो सपनाको संसारमा यसलाई राखेर हुर्काएकी हुँ। उनका गहिरा कुराले डाक्टरका आँखा र तीभित्रका ज्ञान मस्तिष्कमा उसका ठुल्ठुला प्रोफेसर र मोटा मोटा मेडिसिनका किताब पनि झिलिक झिलिक गर्थे बेला बेला। मस्तिष्कका यिनै झिलिक झिलिकमा एउटा पुस्तक उसले बारम्बार देखिरह्यो, the whole brain child, पूर्ण विकसित बाल मस्तिष्क। संसारभरिका सबै डाक्टरको महत्त्वपूर्ण अध्ययनहरूलाई पाना पानामा भरेर लेखिएको यो पुस्तकमा सिगल डेनियल वे भन्ने डाक्टरले दिमागको पूर्ण विकास गर्ने विधि बडो मजाले लेखेका थिए। हाम्रो दिमाग दुई तले घर झैँ माथिल्लो र तल्लो तलाले बनेको हुँदो रहेछ। माथिल्लो तला चाहिँ अन्य प्राणीको तुलनामा मानव जातिको बढी विकसित हुँदो रहेछ। माथिल्लो तलाको दाहिने कोठाको शरीरमा भावनाको विकास र व्यवस्थापन गर्दो रहेछ भने माथिल्लो तल्लाको देब्रे कोठाले चाहिँ तर्क गर्ने क्षमताको विकास गर्दो रहेछ। बाल मस्तिष्कलाई दिगो विकास गर्न यी मस्तिष्कका भिन्न भिन्न भागहरूलाई एउटा अभिभावकले भिन्न भिन्न तरिकाले उत्प्रेरित गर्नुपर्ने रहेछ। अभिभावकले आफ्नो माथिल्लो दाहिने कोठाको भावना बच्चाको दाहिने कोठाको भावनासँग जोड्न सक्नुपर्ने रहेछ अनि देब्रे कोठाको तर्क गर्ने क्षमतासँग बच्चाको देब्रे कोठा। यस्तो तब मात्र सम्भव छ जब आमाको आफ्नो मानसिक स्वास्थ्य ठिक अवस्थामा हुन्छ अनि हरेक आमाको मानसिक स्वास्थ्यलाई समाज र राज्यबाट नै गम्भीर चासोका साथ हेरिन्छ र त्यसमा लगानी गरिन्छ। बुधे पहिलो दिन विद्यालय जाँदा उसको प्राण नै फुस्केला जस्तो रुवाई, कट्टु नै भिजाउने डर अनि केही छुटे छुटे झैँ लाग्ने उसको भावना, यो दाहिने कोठाले नियन्त्रण गर्ने कुरा हो। अर्कोतर्फ ऊ विद्यालय किन जाने, विद्यालय जाँदा के फाइदा हुन्छ, यी सबै तर्क चाहिँ विकसित हुँदै गरेको देब्रे कोठाले नियन्त्रण गर्ने कुरा हो। बालबालिकाले उनीहरूको भावनाको दाहिने कोठा र तर्क गर्ने देब्रे कोठाबीच समन्वय गर्न सिक्नु नै जीवनको हरेक सिकाइको जग हुने रहेछ। अनि यही महत्त्वपूर्ण विकासले आफ्नो जीवनको अन्य हरेक विकासको निर्धारण गर्ने रहेछ। संसारमा प्राय सबै असफल मानिस डर, रिस, भय, कमजोरी जस्ता भावनालाई आफैले सकारात्मक तर्क गरेर सन्तुलित निर्णय लिन सक्दैनन्। त्यसैले रिसाहा हुनु वा सहनशील हुनु, फटाहा हुनु वा असल हुनु, बुद्धु हुनु वा बुद्धिमान हुनु, यो चरित्रको कुरा कहाँ हो र? होइन, यो त उनीहरूको विकासको कुरा पो हो त। मानिसहरूलाई धेरैजसो उनीहरूको चरित्रको जुन उपमा भिडाइन्छ त्यो वास्तवमा उनीहरूको व्यक्ति विकासको अन्तिम स्वरूप हो, जसको जग उनीहरूको पहिलोपटक विद्यालय जाँदा भएको भयङ्कर अँध्यारोमा फसेको तथा भावनामा डुबिरहेको बेला बुधेलाई उसकी फुपू आमाले तर्क गर्न सिकाइन्। त्यो तर्क सिकाउने बेला थिएन। विद्यालयको गेटमा दिनभर उभिएर बरु आफूले उसलाई बलियो भावना विकास गर्न सहयोग गरिन्। उनले बुधेको मस्तिष्कको दाहिने कोठा भावना निर्माण हुने भागको विकास उनको आफ्नो मस्तिष्कको दाहिने कोठा आफ्नो विकसित स्वास्थ्य भावना निर्माण भएको भागले जोडेर गरिन्। अर्थात् उसको विकास हुँदै गरेको भावनालाई आफ्नो बलियो भावनाको छहारीमा मलजल गरिन्। बेलुका पख जब बुधे शान्त थियो, उसको मस्तिष्कको देब्रे कोठा अर्थात् तर्क गर्ने क्षमतालाई उनले सम्झाइन् र यसलाई बलियो बनाउनेतर्फ प्रेरित गराइदिन्। उनले बुधेको मस्तिष्कको देब्रे कोठाको विकास उनको आफ्नो तर्क गर्ने मस्तिष्कको देब्रे कोठाले जोडेर गरिन्। अनि अन्त्यमा उनले एउटा मिठो प्रेरणाले भरिएको कथा भनेर बुधेको मस्तिष्कभित्र भावनाको दाहिने कोठा र तर्क गर्ने देब्रे कोठालाई कसरी एकैसाथ प्रयोग गर्ने भनेर पनि सिकाइन्। यो प्रक्रियाको विकास गरिन्। अनि बुधे हुर्कँदै गर्दा हरेक क्रियाकलापमा हरेक समय यसरी नै बढेको विकास हुँदै गर्यो। यो नै भविष्यमा उत्कृष्ट मानव विकासको मोडल थियो। अनि यसको एउटा मात्र कारण थियो बुधेकी फुपूआमाको कला सङ्गीतले भरिएको बहुत राम्रो मानसिक स्वास्थ्य, बलियो मानसिकता। अभावै अभाव बीच पनि सन्तुलित बुधेकी फुपूआमाको मानसिक स्वास्थ्यले बुधे र मिनाको विकासमा ठूलो प्रभाव थियो। त्यसैले त बुधे कक्षामा सधैँ प्रथम हुन्थ्यो। ऊ भावनात्मक र तार्किक रूपले पनि बहुत विकसित थियो। त्यही सम्झनाको रेलगाडी चढ्दै डाक्टर जर्जरियो एमरी विश्वविद्यालयको मनोविज्ञान विभागीय डाक्टर गुडम्यानका धेरै अध्ययनहरूसम्म पुग्यो। उनका अध्ययनमा आमाहरू आफै डिप्रेसनको शिकार हुँदा बालबालिका त्यसको छाया पर्दो रहेछ अनि झन् बढी मानसिक समस्या दिँदो रहेछन् अनि देश र समाजलाई झन् कालो आर्थिक ग्रहण लाग्छ है भन्ने निचोड निकालिएको देखिन्छ। बालबालिका हुर्काइरहेका आमाहरूको मानसिक स्वास्थ्य त सिधै देशको अर्थतन्त्रसँग पो जोडिएको रहेछ। मानसिक रूपले स्वास्थ्य आमाहरू हरेक समाजमा भए मानव विकासका अन्य खर्च घटाउन सकिने रहेछ। पुस्तक सम्झनाको रेलगाडी अन्त्यमा संयुक्त राष्ट्रसङ्घको ढोकासम्म पुगेर रोकियो, जहाँ डाक्टरले संयुक्त राष्ट्रसङ्घका the millennium development goals प्रष्ट देख्न सक्थ्यो, दुनियाँलाई देखाउन सक्थ्यो। यहाँ पनि बाल मृत्युदर घटाउन आमाको मानसिक स्वास्थ्यता 8 मध्ये 5 मिलेनियम डेभलपमेन्ट गोल्सको जग हो भनिएको रहेछ।
आमाकै अन्य स्वास्थ्यता बढाउन, लैङ्गिक समानता बढाउन, विश्वव्यापी प्राथमिक शिक्षा स्वास्थ्य प्राप्त गर्न, चरम गरिबी र भोक निर्मूल पार्न आमाको स्वास्थ्य मानसिक स्वास्थ्यको विकल्प रहेनछ। संसारभरि यी लक्ष्य प्राप्त गर्न हरेक आमा मानसिक रूपमा स्वास्थ्य हुनुपर्ने रहेछ। यी लक्ष्य प्राप्तिको जग भनौँ कि पहिलो पाइला भनौँ, आमाको मानसिक स्वास्थ्य नै रहेछ। यी सबै कुराले बुधेकी फुपू आमाहरू बस्ने समाजका ढोका ढकढकाएको देख्न पाइयोस्। डाक्टरले एउटा अन्तिम प्रार्थना पनि गरियो। लगानी भनेकै ठुल्ठुला विद्यालय, महँगा किताब, महँगा गाडी हो भन्ने आम नेपालीको बुझाइ छ। एउटा स्वास्थ्य आमाबाट जन्मिएको स्वास्थ्य बच्चाको दिमागभित्र जन्मदै सबथोक हुन्छ। स्वास्थ्य न्युरोनहरूमा मानवीय गुणहरूको जुनी जुनीको वंशानुगत मेमोरी स्टोर हुन्छ। अनि परिवारमा, स्कुलमा थोरै गतिलो सहयोग र बाटो पाए त्यो बाहिर निस्किन्छ। यसरी बाहिर आउने मौका पाए यसले मस्तिष्कबाट अरू धेरै कुरा बाहिर ल्याउन सिकाउँछ। अनि फेरि बालबालिकालाई भाषा, विज्ञान, गणितसँग सङ्गीत, संस्कार, संस्कृति र भावनाको नि पढाइ गराउनुपर्छ। बुधेको कथाले यही कोट्याउँछ। बुधेको अहिलेसम्मको कथाले भन्ने पनि यही नै हो। ऊ खुसी हुँदै विद्यालय जान्थ्यो। सबै कुरा दिमागमा रेकर्ड गर्ने गरी सुन्थ्यो। घरमा फुपूसँग सङ्गीतको भव्य र दिव्य रसमा फुल्थ्यो। कर्णालीको सबैभन्दा अन्धकार जीवन भन्ने सोचिएको बुधे सम्भवतः विश्वकै मलिन वातावरणमा हुर्कँदै थियो। पहिले डाक्टर उनीहरूको सहयोगी दाता जस्तो थियो। अब बिस्तारै परिवार बन्दै थियो। अब साइकल कहिले दिन्छौ त? बुधेले जिद्दी गर्यो। साइकल पाउने कुरामा ऊ ढुक्क थियो, तर केटाकेटी मन न हो, ऊ डाक्टरलाई सम्झाइरहन चाहन्थ्यो। साइकल पाउने कुराले कुन केटाकेटीको मन तुलबुल हुँदैन र? डाक्टरको घरमा एउटा पुरानो सानो साइकल पनि थियो, बुधेलाई ठिक्क हुने खालको। ल अर्को हप्ता साइकल ल्याइदिन्छु उसो भए, डाक्टर बाचा कसम खाएर ओह्रालो लाग्यो। बुधे फुरुङ्ग भयो, उफ्रियो। मेरो साइकल आउँछ अब, मेरो साइकल आउँछ अब, मेरो साइकल आउँछ। उकालो लागेर प्रशान्तिलाई भन्यो। मिनाका कानमा चिच्यायो अनि गाउँभर दगुर्यो। बुधेले यो उजाड डाँडामा गाउँको रित्तो घरमा एउटा विशेष वातावरण पाएको थियो। मलजलले भरिएको फुलबारी जस्तो अनि मलजल गर्ने माली बुधेकी फुपू आमा। उनको नाम थिएन। उनले आफ्नो नाम वर्षौँ पहिले हराएकी थिइन्। त्यो दिन, जुन दिनभन्दा अगाडिको समय सायद उनलाई याद पनि छैन। आखिर उनी यसरी नाम हराउने एक्लै महिला थिइन्। त्यसैले कुन महिलाले कहिले उनीहरूको नाम हराए, कहिलेदेखि उनीहरू बेनाम जिन्दगी बाँचिरहेको छन्, कहिले उनीहरूको नाम भेटिने हो, खोजिदिने कसले हो, उनीहरूको हराएको नाम चासो कसलाई छ? यी यावत प्रश्नहरूको जवाब कोसँग छ? डाक्टरसँग छैन। उसँग छ त केवल बुधेकी फुपू आमाको इखेनी गाउँसम्मको यात्रा र त्यसपछि उनीसँग बितेका श्रृङ्खलाबद्ध दुःख र सङ्घर्षका कथा। 39 सालको भदौको महिना थियो। दैलेखमा ठूलो पानी पर्यो। दिनभरि कुर्दा पनि पानी रोकिएन। आज आकाशबाट खस्ने पानीका छिटा थिएनन्। यी त पानीका धारा जस्ता देखिन्थे। पानीको थोपा यति मोटा मोटा थिए कि हिँड्ने जमिन पनि कतै देखिन्नथे। बुधेकी फुपूआमा डाँडामाथिको आफ्नो गोठमा थुनिएकी थिइन्। उनको एउटा लुरे भाइ पनि थियो अनि भाइ चाहिँ उनको काखमा थुनिएको थियो। त्यही मान्छे पछि बुधेको बुबा भएको थियो। उनीहरू थुनिएको गोठ डाँडाको टुप्पोमा थियो। उनीहरूको घर डाँडाको बिचमा पर्थ्यो अनि कर्णाली नदीले यो डाँडालाई तीनतिरबाट बेरेको थियो सर्पझैँ। पानी बेलुकासम्म पनि रोकिएन, राति नै रोकिएन। काखमा थुनिएको उनको भाइ पनि रुन रोकिएको थिएन। ऊ पनि रुँदै रुँदै बर्सिएको वर्षै थियो। आकाशको गड्याङगुडुङ चाहिँ बेला बेला चिच्याउँथ्यो पनि। उनले एउटा काँचो मकै निकालिन्, खोल्स्याइन्, भाइको हातमा राखिदिन्। भोकभोकै रोइरहेको भाइले मकैका दाना टोक्न थाल्यो। त्यसैमा एकछिन भुलियो, तर मकै सकिएपछि फेरि रुन थाल्यो। उनले भाइलाई फेरि भुल्याइन्, सुताइन् अनि आफू पनि भुस भइन्। बेला बेला आकाश पड्कन्थ्यो। आकाश पड्किँदा जुलुक्क बल्थ्यो पनि आगो झैँ। उनीहरू डराएर बिउजन्थे अनि फेरि डराएरै निदाउँथे। 3 दिनसम्म पानी परिरह्यो। उनीहरू 3 दिनसम्म 3 डोको काँचा मकै खाएर गोठभित्रै बसिरहे। पानी रोकिएपछि बल्ल उनीहरू गोठ बाहिर आए। पानीले भत्किएर गोठ आधाउधी हराइसकेको रहेछ। गोठ मात्र होइन, वरपरका हरेक वस्तु केही आधा केही पुरै हराइसकेका थिए। बुधेकी फुपूआमाले गाउँ झर्ने बाटो खोज्न लागिन्। अस्ति माथि आएको बाटो कतै थिएन। बाटो पनि हराइसकेको रहेछ। डाँडाको शरीरमा अङ्ग अङ्ग चिरिएर पहिरो गएको थियो। वरपरका रुख कतै नदेखिने गरी पहिरोसँगै ओह्रालो लागेका थिए। कताकति मात्र यिनका ठुटा देखिन्थे। उनले भाइलाई भुइँ बोकिन्। मकैको डोको बोक्ने बोरियाले दुई सर्को लगाइन्। जोडले आफूसँग बाँधिन्। भाइले दुखेझैँ गरेर मुख बिगार्यो तर रोएन। उसलाई थाहा थियो ऊ आफै हिँड्न सक्दैन। ऊ दिदीको ढाडमा लपक्क टाँसियो। पहिरोको छेउछेउ उनीहरू ओह्रालो लागे। कछुवाको गतिमा दिनभर हिँडेर गाउँ पुगे। गाउँ पुगेपछि बुधेकी फुपूआमाको निन्द्रा बल्ल खुल्यो। अहिलेसम्म उनी सुतेकी जस्तै रहेछन्। उनलाई बिउजाउने दृश्य बहुत भयानक थियो। गाउँ हुने ठाउँ त गाउँ नै थिएन। माथिबाट पोखिएको पहिरोले गाउँलाई लतार्दै कर्णालीको यात्रामा मिसाइदिएको थियो। सँगसँगै गाउँका सबै घर र घरभित्रका मानिस पनि कर्णालीको बेगसँगै बगेर टाढा धेरै परसम्म पुगिसकेका थिए।
धन्न पहिरोले केही मान्छेलाई बगाउन सकेनछ। ती मान्छेहरू कर्णालीको बेगबाट हुत्तिनबाट बचेका थिए र बचेका मान्छेहरूको एक झुन्ड आफै आफै बाँचेकोमा विस्मित भएर उभिएका थिए। उनीहरू भगवानको पुकार गर्दै थिए, कोही रुँदै थिए, कोही रोएर थाकिसकेका जस्तै देखिन्थे। बुधेकी फुपूआमा र उनको लुरे भाइ मानिसहरू भएतिर गए। नजिकै पुग्दा रिठे काकाले अलिकति बुझिने अलिकति नबुझिने इसारा गरे, तर फुपूआमाले बुझिन्। उनका बाआमा पहिरोसँगै कर्णाली नदीमा मिसिएछन् र अब कहिले नफर्किने गरी बगेर गएछन्। उनलाई रुन मन लाग्यो। उनी खुब रोइन् पनि, तर भाइले थाहा नपाओस् भनेर उनको रुवाई मनमा नै रह्यो। आवाज यतै कतै बिलायो। दिदी, बाआमा खोइ? भाइले रुन्चे स्वर निकाल्यो, रोयो पनि। त नरो, बजार गएका छन्, हामी पनि त्यतै जाने हो, उतै भेटिन्छन्। ल यो चामल खा। उनले पोल्टाबाट एक मुठी चामल निकालिन्। उनको एक मुठी भाइको हातमा दुई मुठी भयो। उसका दुवै हात भरिए, उसको मुख नै भरियो अनि केही समयसम्म चुप लाग्यो, भुलियो। सायद उनको अगाडिको बाटोमा धरती थिएन। बुधेकी फुपूआमा समय हराएकी मान्छे झैँ शून्यतामा टोलाउन थालिन्। एकछिन त उनलाई आफै हराए झैँ पनि लाग्यो। उनले भगवान्लाई आधा अधुरो धन्यवाद दिइन्। आधा धन्यवाद आफू र आफ्नो लुरे भाइलाई जीवित राख्नका लागि। यत्रो काली लाग्दो पहिरोमा पनि उनी र उनको भाइ बाँचेका थिए। उनले भगवान्लाई आधा अधुरो प्रार्थना पनि गरिन्। आधा प्रार्थना पहिरोमा बाँच्न नसकेका उनका बाआमाको आत्मा शान्तिका लागि थियो। गाउँमा एउटा सुरले बोल्न नसक्ने मान्छे पनि बस्थ्यो। सबैले उसलाई यसै बौला भनेर बेनाम बनाएका थिए। सायद ऊ आफ्ना लागि बोल्न सक्दैनथ्यो, रिसाउन सक्दैनथ्यो, चित्त दुखाउन सक्दैनथ्यो। उसका लागि बोलिदिने, रिसाइदिने, चित्त दुखाइदिने पनि सायद कोही थिएन। ऊ पनि जीवितै रहेछ। अरू गाउँलेहरू रुँदै कराउँदै गर्दा पनि ऊ बेला बेला चिच्याउँथ्यो। थाहा पायो त जिन्दगी के रहेछ, बुझ्यो होला होइन अब त? माटो हो माटो, माटोकै यात्रा हो जिन्दगी। सास रहँदासम्म माटोमाथि, सास रोकिएपछि माटो मुनि। मर्नु र बाँच्नुको केही अन्तर छैन। यात्रा हो यात्रा, माटोकै यात्रा। अब रोएर काम छैन। ऊ एकछिन जोर जोरले हाँस्यो अनि केही कुइकिएर रुन लाग्यो। उसको घर थिएन, उसको परिवार थिएन। ऊ नजिकैको एउटा सानो राम मन्दिरमा बस्थ्यो अनि आज ऊ बस्ने मन्दिर पनि माटो मुनि थियो। गाउँका सबै रातभर बत्तीमा किरा झुमिए झैँ सँगसँगै बसे। उनीहरू सबैले आगो वरपर झुमिएर एकअर्काको अनुहार हेर्दै चित्त बुझाए। भोलि बिहानै सुर्खेत जानुपर्छ। कोलडाँडामा नयाँ बस्ती छ, जग्गा पाइन्छ, प्रशासनलाई भन्नुपर्छ अरे। रिटे काकाले सबैलाई सम्झाउँदै लामो कुरा भन्न थाले। उनीहरू बोलिरहेका थिए। भाइलाई सुताएर बुधेकी फुपूआमा पनि बिचैमा निदाइछिन्। उनले रिठे काकाको सबै कुरा सुन्न पाइनन्। बिहान पख सबै गाउँलेहरू लाइन लाग्दै अगाडि बढे। सबैले बौला भनेर दुत्कारेको मान्छेले ऊ उभिएको माटोलाई छाड्न मानेन। उसले सबै गाउँलेहरूलाई जान दियो, हाँस्दै हात हल्लाउँदै बिदा गर्यो। गाउँ हराइसकेको थियो। ऊ कहाँ बस्छ कसैलाई थाहा थिएन। त्यसको उत्तर उसैलाई पनि थाहा थिएन। तर पनि उसले त्यो जमिन छाड्न मानेन। उसको त्यो गाउँसँग, त्यो धरतीसँग कुनै नाता थियो सायद। त्यसपछि फेरि उसँग कहिले कसैको भेट पनि भएन रे। गाउँलेको लर्को हिँडिरह्यो कर्णालीको तिरैतिर। यात्राको क्रममा फेरि ठुलो पानी पर्यो, चर्को घाम लाग्यो, साह्रै ठुलो हुरी आयो। यो यात्रामा हिँड्नेहरू सबै कष्ट पचाएकाहरू थिए। उनीहरूले ठुलो पानी, चर्को घाम अनि ठुलो हुरी केही देखेनन्। होइन होइन, सबै देखे। सबैले उनीहरूलाई छोएर गयो। तर सायद हावापानी घाम हुनु र नहुनु एउटै थियो उनीहरूलाई। जीवन सकिएपछिको जीवन थियो यो उनीहरूको, अनि जीवनयात्रा सकिएपछिको जीवनयात्रा। मानिसमा एउटा आधारभूत अनि गोप्य क्षमता हुँदो रहेछ। हरेक मानिस जब कसैको सम्झाउन र कसैले सम्हाल्न नसक्ने अवस्थामा पुग्छ, त्यति बेला नै ऊ कसैले सम्झाउन र सम्हाल्न नपर्ने स्थानमा पनि पुग्दो रहेछ। गाउँलेहरू जीवनयात्राको त्यही मोडमा थिए। कर्णालीको तिरैतिर हिँडिरहँदा कर्णाली पनि आफू सँगसँगै हिँडे झैँ मानिन् बुधेकी फुपू आमाले। उनको मन पनि सम्झनाको यात्रामा थियो सायद। मनको सम्झना श्रृङ्खला पनि कर्णाली नदी जस्तै बग्दो रहेछ। कर्णाली बग्ने अगाडि अगाडि अनि सम्झना श्रृङ्खलाका चाल चाहिँ उल्टो मुखी पछि पछि। बगिरहेको कर्णालीसँग, उभिएको पहाडसँग, उभिन नसकेको जङ्गलसँग मजाले कुरा गर्न सक्ने भएकी थिइन् उनी आज। एकपटक त उनलाई लाग्यो, सायद प्रकृतिको पनि आत्मा हुन्छ होला, अनि मानव आत्माले नबुझ्ने भाषा र भावनामा उनीहरू सुटुक्क एकअर्कासँग पिरती लगाउँछन् होला। बाटोभरि उनलाई चिच्याएर डाको छोडेर रौँ रौँ लागिरह्यो। तर भाइलाई के भन्ने? उनले कसेर आफ्नो हिक्का रोकिन्। हिक्का फुत्क्यो कि रुवाई निस्क्यो। उनले आफ्नो हिक्का रोकिरहन् पुरै यात्राभरि। हिँड्दै गर्दा ठुला मान्छेहरू अगाडि पुग्थे, परबाट इसारा गर्थे, यो जङ्गलमा बाघ लाग्छ है नानी, अरू सँगसँगै हिँड। गाउँलेहरू सतर्क गराउँथे। उनी सकि नसकी उठ्थिन् अनि कुद्थिन्। भाइ बोकेर हिँडेकी उनी त्यो भिडमा सबैभन्दा सानी थिइन्। सबैभन्दा ठुलो भारी उनैको थियो। थकाइ लाग्थ्यो, बहुत थकाइ लाग्थ्यो। कस्तो अचम्म, संसारको सबैभन्दा प्रेरणादायी अवस्था त बाध्यता पो हुने रहेछ।
बाध्यताले कुद्न लगाएको मान्छेले लामो समयको कुदाइपछि त थाक्न नै बिर्सँदो रहेछ। ऊ थकानपछि चाहिँ नथकान मानव बन्दो रहेछ। यो शब्द चाहिँ छैन नेपाली भाषामा कतै। यसको मतलब चाहिँ शरीरबाट थकानको महसुस हराएको मान्छे भनेर बुझ्दा बेस होला। बुधेकी फुपूआमालाई यो यात्राले यस्तै मानव बनाएको थियो। अब उनी जीवनभर कहिले कुनै यात्राको बेगले, कुनै भारले थाक्ने छैनन्। हो, उनका थकान सकिएका छन्। सानै उमेरमा त्यत्रो भारी उठाइसकेपछि बाँकी जिन्दगीमा आउने भारी उनले कान्छी औँलाले उचालेर मिल्काइदिन्छन् जस्तै लाग्ने। एक साताको यात्रापछि उनीहरू नयाँ बस्ती पुगे। सुर्खेतको पश्चिम दक्षिणको पुच्छारमा यो बस्ती थियो। पहिरोले घर हराएका, आगोले बस्ती हराएका, बाढी आएर पुरै गाउँ नै हराएकाहरूले भेटाएको ठाउँ थियो। नयाँ नयाँ परिवार, परिवार नभएका, कोही केही नभएका केही भेटाउन यहाँ आउँथे। धेरैजसो चाहिँ यहाँ केही दिन बसेर केही दिनमै भारततिर लाग्थे। अनि जो जो यहाँ रोकिन्थे उनीहरू चाहिँ आफ्नो नयाँ सम्बन्ध, नयाँ जीवन, नयाँ कर्म सुरु गर्थे। सबैजना गाउँको तल्लो कुनामा पुगे। रिठे काका धेरै पटक यहाँ आएका रहेछन्। उनलाई बाटोमै थाहा थियो गाउँको कुन कुनामा उनीहरूको गन्तव्य हो भनेर। नयाँ गाउँका पुराना गाउँलेहरू यी नयाँ मानिसहरूलाई हेर्न जम्मा भए। उनीहरू सहयोगी भएर उभिएका थिए। सबैले केही न केही सहयोग गर्ने वचन पनि दिए। कुनै दिन उनीहरू पनि यसरी नै यहाँ आएका थिए। कुनै दिन उनीहरूभन्दा पुराना गाउँलेहरूले पनि उनीहरूलाई यसै गरी स्वागत गरेका थिए, सहयोग गरेका थिए। सबैले आआफ्नो भारी बिसाए। बुधेकी फुपू आमाले पनि भाइको भारी बिसाए। त्यो रात उनी जहाँ पल्टिन् त्यो जमिन अब उनको भयो। समयसँगै उनले त्यहाँ जङ्गली बाँसको बार लगाइन्। गाउँलेहरूको सहयोग लिएर ढुङ्गा माटोको एउटा सानो घर पनि बनाइन्। गाउँको नजिकैबाट बाटो बन्दै थियो। त्यहाँ दिनभर ढुङ्गा बोके मात्रै पनि 500 रुपियाँ पाइन्थ्यो। उनी बिहानै त्यहाँ पुग्थिन्, दिनभर ढुङ्गा बोक्थिन्। ढुङ्गा बोक्ने केटा मान्छेहरूले चाहिँ 800 रुपियाँ पाउँथे। उनलाई यो कुरा चाहिँ कति पनि चित्त बुझेन। ढुङ्गा त उनी केटाहरूभन्दा धेरै बोक्थिन्। उनलाई लाग्यो सायद केटाहरू जन्मदै केटीहरूभन्दा उच्च कोटिका मान्छेहरू हुन्। उनले जीवनभर फेरि यस विषयमा कहिल्यै निराशा पोखिनन्। खुरुखुरु आफ्नो काममा लागिन्। निराशा पोखेकी भए पनि कसले सुनिदिन्थ्यो होला र? सुन्ने मान्छे छैन भन्ने थाहा पाएपछि मान्छे कुराहरू मनैमा दबाउँछ। नजिकै छिमेकीका केदारदानी बड्डी आफ्नै घरमा गिटी कुट्थिन्। गिटी लिन घरमै गाडी पनि आउँथ्यो। उनको आम्दानी पनि राम्रै थियो अरे। फेरि यो काम राति पनि गर्न सकिने भयो। धेरै दिन सोचेपछि उनले पनि घरमै गिटी बनाएर बेच्ने निदो गरिन्। बजार गइन्। गिटी कुट्ने फलामको ठुलो घन किनिन्। कुटेको गिटी बेच्दा राख्ने 25वटा बोरा पनि किनिन्। अब उनको घरेलु व्यापार सुरु भयो। हरेक दिन बिहान बिहानै उनी खोला जान्थिन्। डोकोभरि ढुङ्गा भर्थिन्। उकालोमा 3 पटक बिसाएर घरसम्म पुग्थिन्। घरमा ढुङ्गाका थुप्रो लगाउँथिन् अनि दिनभर उनी ढुङ्गा फुटाउँथिन्, गिटीका थुम्का बनाउँथिन् अनि बोरा भरेर बेच्थिन्। पुरै जीवनचक्र ढुङ्गा बोक्नु र फुटाउनु थियो अनि जीवन चाहिँ ढुङ्गा जस्तो। समय बित्यो, भाइ ठुलो भयो अनि उनी चाहिँ ठुलो भाइभन्दा अलि उमेर छिपिएकी दिदी। कोलडाँडाका युवा इन्डिया जान्थे, धेरैजसो उतै हराउँथे। कोही कोही फर्कन्थे पनि। फर्किनेहरू इन्डियामा मिठा मिठा अनि ठुल्ठुला गफ बढाइ चढाइ सुनाउँथे। नगएकाहरूलाई जाउँ जाउँ हुने बनाउँथे। भाइ कहिल्यै स्कुल गएन, ऊ काम पनि गर्थेन। दिदीले उनलाई हरेक कुरा पुर्याइदिएकी थिइन्। अनि आजकल उसको एउटा जिद थियो, ऊ पनि अरू केटाहरूसँग इन्डिया जान चाहन्थ्यो। उनले यो कुराको अनुमति दिएकी थिएनन् भाइलाई। अनि भाइ सधैँ रिसाउँथ्यो। कहिलेकाहीँ घर छोडेर केही दिन हराउँथ्यो पनि। ऊ 18 वर्ष पुगिसकेको थियो। केही नगरे पनि ऊ भित्रभित्रै केही गर्ने सपना बुनिरहेको हुन्थ्यो। इन्डियाका गफमा भुलेर ऊ केही ठुलो गर्ने दाउमा भुलेको थियो। इखेनी गाउँ सानो थियो अनि उसको सपना ठुलो, त्यसैले पनि ऊ इन्डिया जान चाहन्थ्यो। एक दिन घर फर्कँदा ऊ एक्लै थिएन। उसको पछाडि एउटी फुच्ची केटी पनि थिए। उसको हातमा एउटा फुच्चे झोला पनि थियो। लाग्थ्यो ऊ सबै कुरा छोडेर यहाँ बस्न आएकी थिए। अनि यो फुच्चे केटीको पेट चाहिँ ठुलो थियो, सायद ऊ गर्भवती थिए। उनीहरू केही वर्षदेखि प्रेममा रहेछन्। ऊ इखेनी गाउँकै नाके सार्कीको 16 वर्षे छोरी थिए। अविवाहित गर्भवती भएपछि उसका घरका मान्छेहरूले निकालिदिए भन्दै रुँदै थिए। उसको गर्भमा बुधे थियो। बुधेकी फुपू खुब रिसाइन्। केही दिन अगाडि छिमेकीमा एउटा सानी नानी टोरी भएकी थिए। उसलाई कसैले नहेरेपछि उनीहरूसँग बस्न आएकी थिए। त्यही सानी केटी पनि हुर्कँदै गरेकी मिना हो, बुधेकी दिदी। स्कुल जाने साथी, प्यारी मान्छे। अब नयाँ सुत्केरीलाई के खुवाउने, कसरी पाल्ने? उनी एकछिन त बहुतै रिसाइन्। भन्नु नभन्नु भनिन्। दिदीसँगको झगडाको बाना बनाएर त्यही रात भाइ घरबाट निस्कियो। अनि यो पटक चाहिँ ऊ कहिल्यै घर फर्किएन। त्यसैको केही दिनमै बुधे जन्मेको थियो। अनि केही महिना पुगेपछि उसकी आमा पनि गायब भई। ऊ कहाँ गई कसैलाई थाहा भएन। अनि ऊ पनि फर्केर कहिले आइन। बुधेलाई छातीमा टाँसेर फुपूआमा मन्दिर पुगेन्। मन्दिर सिमेन्टको पर्खालले घेरिएको थियो। पर्खालभित्र मन्दिरका आफ्ना भित्ताहरू पनि थिए। उनी दलितकी पनि दलितवादी समुदायकी परिन्। मन्दिरको भवनका भित्ताहरूमा त परै जाओस्, उनलाई मन्दिरको बाहिरी पर्खालभित्र छिर्न पनि सामाजिक अनुमति थिएन। आजसम्म उनले हरेक पटक भगवानसँग पर्खाल बाहिरैबाट भलाकुसारी गरेकी थिइन्। त्यसैले पनि हो कि उनको प्रार्थना भगवानले नसुनेको? उनलाई शङ्का थियो। जीवनभर उनलाई भावनाको पहुँचबाट रोक्न यी पर्खाल बहुत ठुला र अग्ला मात्र होइनन्, भ्याउनै नपाइने खालको थियो। न उकालो चढेर कहीँ पुगिन्, न ओह्रालो नै झर्न मिल्ने। सगरमाथाको देशमा सगरमाथाभन्दा अग्ला धेरै कुराहरू छन्। तीमध्ये जातीय विभेद पनि एउटा हो। जातीय विभेदको हिमाल सगरमाथाभन्दा कहाँ हो कहाँ अग्लो छ। त्यसैले त हाम्रो समाज यो हिमाल चढ्ने साहसै गर्दैन, बडो अग्लो छ, हामी चढ्नै सक्दैनौँ भन्छ र पन्छिन मात्र खोज्छ। ग्लोबल वार्मिङले सगरमाथाको हिउँ पग्लने भनेर खबर आइरहँदा पग्लाउनु पर्ने जातीय विभेदको सगरमाथा चाहिँ हामीले खोइ कहिले पगालौँ होला? सगरमाथाकै हिउँ पग्लिएर हामीलाई बगाउनु अघि जातीय विभेदको हिमाल पगाल्न सकौँला त? हामी दुनियाँलाई हिउँको सगरमाथाको उचाइ धाक लगाउँछौँ, विभेदको सगरमाथा भने लुकाउन खोज्छौँ। मन्दिरभित्र पसेकाहरू जोर जोरले धेरै कुरा मागिरहेका थिए। बुधेकी फुपू आमालाई अन्यल पर्यो। गेटभित्र पसेर मन्दिरभित्रै भगवान्सँग टाँसिएर माग्नेहरूले त त्यत्रो स्वर लगाउनु पर्छ भने त्यति टाढाबाट बोलेको भगवान्ले के सुन्लान् त? उनी बहुत दोधारमा परिन्। मन्दिर बाहिर बुधेकी फुपू आमाको मन भुरुङ्ग नाचे चाहिँ घुम्दै थियो। मन्दिरभित्र भगवान्कै पाउमा घोप्टिनेहरू टल्कने कपडा र चम्किने पहिरनमा अझै धेरै सुख र सम्पत्ति पाऊँ भन्ने बिन्ती जो जोले टक्राउँदै थिए। मन्दिर बाहिर आज उनले पनि मनमा नै बिस्तारै केही मागिन्। हे भगवान्, आजबाट मलाई पहिलेभन्दा आधा भोक लागोस् अनि हरेक समस्याले मलाई पहिलेको भन्दा दोबर पीडा महसुस गराओस्। यति फुसफुस गरेर उनले एउटा लामो सास लिइन्। पर्खालभित्र गहिरिएर अन्तिमपल्ट फेरि चिच्याइन् अनि कसिएर जोडका साथ आफ्ना दुई हातका पेचकस फुस्काइन्। फुस्कीका हात हावामा मचाउँदै खुलेका हातसँगै मन पनि हल्का खुकुलो बनाएर उनी आफ्नो बाटो लागिन्। विद्यालय, कलेज अनि युनिभर्सिटीहरूमा मोटिभेसनल स्पिकरहरूले दिएको गफ धेरै पटक सुनेको थियो डाक्टरले। संसारका धेरै मानिसलाई आफैले र आफ्नाले खाने खाना पकाउन, आफ्नै कपडा धुन, आफ्नै किताब रटेर आफ्नै विद्यालयको जाँच दिन अनि आफ्नै भविष्य निर्माण गरिदिने जागिर गर्न पनि अर्काले बङ्गाई बङ्गाई पेलेका शब्दहरूले उचाल्नु परेको देखेको र भोगेको थियो। संसारका आधा मानिसले भुल्ने लागेको एउटा गहिरो रहस्य हो कि मनुष्य जातिको सबैभन्दा ठुलो प्रेरणाको स्रोत उसको जीवनको अभाव हो, पीडा हो, असफलता हो। बुधेकी फुपू आमाको कर्ममा एउटा नयाँ भारी थपिएको थियो, एउटा अर्को भोको पेट र आङ ढाक्नुपर्ने अर्को एउटा शरीर। उनले अब पहिलेको भन्दा अझ खाली पेटमा दोबर मजदुरी गर्नुपर्ने थियो। दोबर मजदुरी गर्न दोबर मोटिभेसन पनि चाहियो। त्यसैले उनले आज भगवान्सँग आधा भोकसँग दोबर पीडा पनि मागेकी थिइन्। बुधेसँगको बालमित्रताले डाक्टरलाई एउटा मिठो गन्तव्यसम्म पुर्याएको थियो, उसकी फुपू आमासम्मको गन्तव्य। अनि यहाँ पुगेर मात्र उसले ओखर जस्तो मानव जीवनभित्रको मिठो गुदी भेटाएको थियो। डाक्टरले बुधेकी फुपू आमाबाट सिकेको एउटा उज्यालो कुरा छ, हो उज्यालो, बहुत चम्किलो। हरेक मानिसलाई लाग्दो रहेछ उसँग जे जे छ त्यो नहुने दुखी हुन्छन् होला भनेर। धेरैजसो धनी मानिस उनीहरूले गरिब सोचेका मानिस यो धरतीमा दुखी होलान् भन्ने सोच्दा रहेछन्। धेरै विद्वान पनि कम विद्वान वा मूर्खहरू विद्याको कमीले नै दुखी हुन्छन् भन्ने सोच्दा रहेछन्। बुधेकी फुपू आमालाई भेटेर उसले अर्को सत्य भेटाएको थियो। धनले मानिसहरूलाई जरुर खुसी बनाउँछ, तर कति धनले कति खुसी दिन्छ त यो भन्न मुस्किल छ। शून्य धन भएको इखेनी गाउँका डाक्टरले खुसीको समुद्र देखेको थियो। यहाँ मानिसहरू बहुत खुसी देखिन्थे। यहाँका मान्छेहरूले थोरै प्राप्तिमा धेरै खुसी हुन सिकेका थिए। त्यसैले हुनुपर्छ डाक्टरले बुधेकी फुपू आमासँग थोरै प्राप्तिबाट धेरै सुखको सम्बन्ध विस्तार गर्ने विधि सिकिसकेको थियो। त्यसैले यो दुनियाँले देख्न नसक्ने खुसी र लिन नसकेको प्रेरणाको अमूल्य कथा हो। यसको केन्द्रमा नाम हराएकी बुधेकी फुपू आमा छिन्। तिजको माहौल थियो साङ्गीतिक। काम गर्न कमाउन गएका मानिसहरू इन्डियाका कुना कुनाबाट फर्किएका थिए। यसरी फर्किने अधिकतम मानिस सुकुम्बासी हुन्थे, तर पनि उनीहरू यो समय टुप्लुक्क यहाँ पुगिहाल्थे। आफ्नो नाममा जग्गा नै नभएका र सायद कहिले हुने सम्भावना नभएका ठाउँमा मानिसहरू बेला बेला किन फर्केर आउँथे होला? यो प्रश्नको जवाब तिनैलाई थाहा होला। कागजी नागरिकता नलिएरै अनि कानुनी जमिन नपाएरै पनि यो देश मेरो भन्न सक्ने ती सुकुम्बासी नेपाली मन पहलवानहरू नै जान्दछन्। देश भनेको नागरिकता र जमिनको हिस्सेदारी मात्र होइन रहेछ। केही नपाए पनि माटोलाई मनमा सजाएका देशले भने कहिले सजाउला, कसले भन्न सक्दो हो खै? बुधेकी फुपू आमा एकपटक तिजको चहल पहलमा गइन्। कोलडाँडा आएपछि उनको यो पहिलो तिज थियो। त्यहाँ मादल बजाउँदै, सारङ्गी रिट्दै अनि सुन्दर गाउँले युवतीहरूको पाउचुमा छमछमसँगै दोहोरी चलिरहेको थियो। उनी भिडको पुच्छारमा पुगिन्, पाइला रोकिएनन्। उनी अझै भित्र छिरिन्, पाइला अझै रोकिएनन्। अन्त्यमा उनी भिडको बिचमै पुगेर रोकिन्।
हाडमासुका पाइला होइनन्, मनका पाइला थिए। अनि मनभित्र सङ्गीतको खोलो बाँधले थुनेको थियो वर्षौंदेखि। यो सङ्गीत भिडको बीचमा पुगेर उनलाई सही नसक्नु भयो। सललल बहेको नदीको बाटोमा भिड आए के हुन्छ? नदीको लामो यात्रा एकछिन विशाल झरना बनेर झर्छ। अनि नदीले लामो यात्राको पुरै कथा झरझर झरनाको छोटो सङ्गीतले सुनाउँछ। बुधेकी फुपू आमाले त्यहाँ एउटा गीत गाइन्। हे साइला, कुनै दिन भेट होला, भेटैले मनको पिर मेट्ला, हिँडौला सँगै कर्णालीको तिरैतिर, बगाइदिउँला जुनीभरिको पिर। अघिसम्म पुरै गाउँ एकै स्वरमा गीत गाउँदै थियो। उनले गीत सुरु के गरेकी थिइन्, एकाएक सबैजना चुपचाप भए। अघिसम्म सबै गायक थिए, ती एकाएक श्रोता भए। सायद यो स्वर, यति मिठो स्वर उनीहरूले जीवनमा कहिले सुनेका थिएनन्। मादल बजाइरहेका गिरी साइला पनि एकछिन त बजाउँ कि नबजाउँ भए। मादल नै रोकेर उनलाई सुनौ सुनौ भए। केही समयसम्म केवल उनले मात्र गीत गाइरहन्, केवल उनले। अरू सबैजना मन्त्रमुग्ध भए। उनीहरू एकोहोरो फर्केर उनलाई सुनिरहे। यो समयपछि उनलाई पुरै इखेनी गाउँले एउटा नयाँ सम्मान, नयाँ नजर र नयाँ उपनामले चिन्न थाल्यो, इखेनीको कोइली चरीको उपमाले। त्यो पलदेखि गाउँका धेरै युवा उनको पछि लाग्न थाले। कोही दिनकै घरमा पानी खान आउँथे, घाँसपात गर्दा खोलामा ढुङ्गा टिप्न जाँदा उनलाई सहयोग गर्ने पनि भेटिए। बजारबाट रुमाल उपहार ल्याइदिने पनि भए। तिनैमध्ये एउटा थियो प्रेम विक। ऊ हेर्दा सुन्दर पनि थियो, सोझो पनि, मन चोखो पनि थियो उसको। सायद बुधेकी फुपूआमा पनि भित्रभित्र उनलाई खुब मन पराउँथिन्। बितेका हरेक पलले उनलाई धकेल्दै धकेल्दै यहाँसम्म पुर्याएको थियो। अनि यहाँसम्म पुगेर मात्र उनले प्रेमलाई भेटेकी थिइन्। प्रेमलाई पाउँदा आफूभित्रकी प्रेमकी दुलही प्रेमिकालाई पाएकी थिइन्, जो उनको मनको नजरमा बहुत सुन्दर थिइन्, जसको रङमा उनी रातभर उज्यालो हुन्थिन्। अनि हो, त्यसैले दुःखका पल भनेर उनले जुन समयलाई थाती राखेकी थिइन्, आज उनले भगवानलाई ती अन्धकार समयका लागि धन्यवाद दिइन्। त्यो पहिरोका लागि, पहिरोपछिको यात्राका लागि, इखेनी गाउँको झुपडीका लागि, गिटी कुट्ने कर्मका लागि अनि उनको आवाजको लागि, जसले प्रेम उनको जीवनमा निम्त्याएको थियो। उनीभित्रको यो परिवर्तनका लागि अनि प्रेमका लागि उनले त्यो पल बुझिन्। वास्तवमा संसार राम्रो हुनु संसार परिवर्तन हुन नपर्ने रहेछ। अनुभूति गर्ने मान्छेको मन थोरै परिवर्तन भए संसार हिजोको भन्दा आज अचानक बहुत सुन्दर पाउँदो रहेछ। नत्र यो पृथ्वी र संसारको त आफ्नै जीवन छ, संसारको आफ्नै रफ्तार अनि आफ्नै आयु हुन्छ। हामी संसार परिवर्तन गरी यसलाई चिटिक्क पारेर राम्रो अनुभव गर्न सोच्दै रहेछौँ, तर वास्तवमा चिटिक्क त संसार सधैँ रहेछ। आफूभित्रको अनुभूति गर्ने आत्माको सानो चिटिक्कवाला परिवर्तनले मात्र यो साँच्चीकैको चिटिक्क देखिन थाल्दो रहेछ। बुधेकी फुपू आमाले यो पहिलोपल्ट बुझिन् अनि अन्तिममा उनले भगवान्लाई एउटा अन्तिम धन्यवाद दिइन्। हो, अन्तिम। जीवन गुदीको यो बुझाइपछि अब भगवान्लाई गरिने प्रार्थना र धन्यवादवाला रङ्गमञ्चन गरिरहेको अर्थ के रहन्छ र? जब जीवन आफै चिनी हुन्छ, गुलियोको खोजको के अर्थ रहन्छ र? एक दिन प्रेमले अचानक उनलाई बिहेको प्रस्ताव गर्यो। उनले हुन्छ भनिनन्। उनले केही पनि भनिनन्। भन्न जरुरी नै थिएन। उनी प्रेमकी पत्नी भइसकेकी थिइन्। प्रेमले बिहे पूर्व आफू इन्डिया जाने अनि त्यहाँबाट अर्को वर्ष टन्न पैसा लिएर बिहे गर्ने प्रस्ताव राख्यो। उनले प्रेमको त्यो प्रस्ताव पनि स्वीकारिन्। अनि एक दिन त्यो दिन पनि आयो जब प्रेम पैसा कमाउन इन्डिया जाने भयो। एक वर्ष कुर्नु, म टन्न धन लिएर आउँछु भनेर ऊ दक्षिणतर्फ लाग्यो। भेरीको तिरैतिर उसलाई पुर्याउन उनी पनि बहुत परसम्म हिँडिरहन्, बगिरहन् अनि अन्त्यमा एउटा मुटु छाप अँगालोले बिदाई गरिन्। अँगालोमा जोडले टाँसिएर एउटाको मुटुको ढुकढुक छापाखाना चाहिँ अर्कोमा छापिनुलाई भनिन्छ मुटु छाप अँगालो। हो, यस्तो मिठो र गहिरो अँगालोले प्रेमलाई बिदाई गरिन्। प्रेमले एक वर्ष कुर्नु भनेको थियो। उनले एक वर्ष कुरिन्, फेरि अर्को एक वर्ष पनि कुरिन् अनि प्रत्येक वर्ष उनले एक एक वर्ष कुरिरहन् अहिलेसम्म। बुधेकी फुपूआमाको सबैभन्दा ठुलो खुसीको कारण चाहिँ प्रेममा उसले दिएको प्रेम चाहिँ होइन। बुधेकी फुपूआमाको जीवनमा सबैभन्दा खुसीको कारण चाहिँ अर्कै थियो। त्यो थियो बुधे। बुधेलाई साइकल लगिदिने भनेको 2 महिना भएछ। बीचमा तालिम पर्यो डाक्टरको। ऊ तालिमै भुलियो। फेरि जाजरकोटमा हैजा फैलिँदा इमर्जेन्सी शिविर हुने भयो। ऊ केही दिन जाजरकोटतिर हरायो। अस्पतालमा बिरामीको चाप पर्यो। केही दिन शनिबारको साइकल यात्रा नै भएन। एक दिन डाक्टरको सपनामा बुधे आयो, भूत झैँ। यो शनिबार जसरी भए पनि पुरानो साइकल लिएर आउनु है। अनि डाक्टरले निदो गर्यो अनि शनिबारको साइकल यात्रा फेरि सुरु गर्यो। पुरानो साइकल खत्र्याङ खत्र्याङ गर्थ्यो। पुरानो बाटोका पुराना खाल्डा ठुल्ठुला आँखा तरेर उसलाई हेरिरहन्थे। खम्बा गाडै भन्ने ठाउँमा पुराना खस राज्यले गाडेका ढुङ्गाका खम्बा थिए। तिनले उसलाई पक झुटो बोल्ने डाक्टर, एक हप्ता भनेर 2 महिना लगाउने भने झैँ लाग्यो। धानका सुनौला बाला उत्तर गङ्गा माताको मन्दिरको काखमा हुर्कँदै थियो। ऊ पुरानो बाटोमा खाल्डाखुल्डी पार गर्दै, खम्बा गाडेका पत्थरहरूसँग भलाकुसारी गर्दै, धानबारीको सुनौलो दृश्य भोग गर्दै, उकालो चढ्दै ओह्रालो झर्दै, खोला तर्दै बुधेको घर अगाडि पुग्यो। घर बहुत सुनसान थियो। ढोका खुल्लै। वरपरका गिटीका थुप्रा छरिएका थिए। कुखुराको खोर खाली थियो। आधा भत्किने लागेको यो कटेरो सायद घर भन्न लायक अवस्थामा पनि थिएन।
डाक्टरले नजिकै थापाको पसल पुगेर सोध्यो, सर, त्यो घरमा मान्छे खै त? डाक्टरको आगमनले सानो हलचल झैँ भयो एकछिन। बुधेको साथी प्रशान्त कुदेर आयो। सपनाले झ्यालबाट टाउको देखाई अनि थापा सरले अलि दुःख मान्दै बोले, डाक्टर साहब आउनु भएको रहेछ, बस्नु न, चिया लिने हजुर। होइन होइन, म यतिकै आज शनिबार साइक्लिङ गर्दै यहाँसम्म आएको, डाक्टरले साइकलमै हात राखेर जवाब दियो। धेरै भइगयो डाक्टर साहब, करिब एक महिना अघि इन्डिया गइगे। उनी अझ भावुक भएर बोले, बुधेकी फुपूलाई अचानक मुखबाट रगत निस्कने भयो। मैले त अस्पताल लैजाऊ भनेको, पैसा भएन, गाडी पाइएन अनि धामी फुकाउन गए डाँडा पारी। फुपू त्यसै दिन मरी। बुधे र उसकी दिदीलाई मामा आएर इन्डिया लगेर गयो। डाक्टरसँग बोल्ने शब्द थिएन। ऊ ढुङ्गो जस्तो भयो स्थिर, होइन रुख जस्तो भयो। जीवित त थियो नि, बोल्न नसक्ने जीवित। प्रशान्ते कुदेर आयो, डाक्टर डाक्टर, यही हो बुधेको साइकल, अलि ठुलो रहेछ, अनि बुधेले भनेको साइकल राखिदिनु रे, अर्को वर्ष दसैँमा आउँदा लिन्छ अरे। यति भनेर प्रशान्ते टायर गुडाउँदै ओह्रालो लाग्यो। डाक्टर चाहिँ बुधेको साइकल डोर्याउँदै उकालो लाग्यो। बाटोमा उकालो भन्दा मनको उकालो चढी नसक्नु थियो। उकालो बाटोको वरपर गुलमोहरका रुख लटरम्म फुलेका थिए। उसले रुखतिर टोलाएर हेऱ्यो, हेरिरह्यो एकछिन। हरिया रुखहरूको संसार बेसारे रङका, कलेजी रङका, पहेँलो रङका, रातो रङका अनि केही बेरङ्गी फुलहरूले ढकमक्क ढाकेका थिए। त्यो संसारमा फुल्न बाँकी कोपिला फक्रने लागेका ससाना जवान फुल एकअर्कासँग जीवन र साटासाटमा व्यस्त देखिन्थे र सकिएका निराश बुढा फुल नयाँ यात्राको तयारीमा अतारिँदै थिए। उनीहरूको यात्रा भुइँ यात्रा थियो। ती उमेर पुगेका फुल पत्र पत्रका टुक्राहरू बनेर निरन्तर जमिनमा खस्दै थिए। जमिनमा खस्दै गर्दा ती टुक्रा फिरफिर फिरफिर नाच्दै आकाशतिर आफू हुर्केको रुखका हाँगाहरूलाई अन्तिम पटक बाई बाई पनि गर्थे। यो उकालो बाटोको भुइँ पनि खसेको तिनै फुलले भरिएको थियो, रङ्गिएको थियो। कतै बाटो आफै नै फुलेको हो जस्तो अनुभूति हुने। डाक्टर टक्क उभियो। उसलाई एउटा कुरा अजीब लाग्यो। दृष्टिभोगसँग उसले अदृश्य सुन्दरताको अर्को अनुभूति महसुस गर्यो। रुखमुनि बग्ने हावाको हरेक कण गुलमोहरको बास्नाले भरिएको रहेछ। अचम्म अनुभव दिने रहस्य चाहिँ यो थियो कि फुल्ने लागेका फुलेका र फुलिसकेका फुलमध्ये झरेका फुल बढी बास्नादार हुने रहेछन्। ठुलो मात्रामा झरेका फुलको सुवासले नै वातावरणको वायु भरिएको थियो त्यहाँ। सायद दुनियाँको परम सत्य नियम हुनुपर्छ यो। उसको मन मस्तिष्कमा पनि यो दुनियाँबाट सधैँका लागि झरेर गएकी बुधेकी फुपूआमाको सम्झनाले भरिएको थियो। जीवनका हरेक हुरी बतास झेलेर आफ्नो भाइ भदै र गाउँघरलाई छारा दिने बुधेकी फुपूआमाको जीवन फुलको बास्ना उनी पृथ्वीबाट झरेपछि उसको मनभरि फैलिएको थियो। बाटो सकिँदै गर्दा डाक्टरलाई उसका पिताले भनेका कुरा याद आयो। यी झरेका फुल र सधैँका लागि बिदा भएकी बुधेकी फुपूआमाका लागि उसले मनमा नै त्यो कुरा बोल्यो। रित्तो भाँडो बोकेर हिँडेको भन्दैमा माग्नै हिँडेको नसम्झ, ऊ सबकुछ दिएर फर्किएको पनि हुन सक्छ। बुधेकी फुपूआमाले बाँचेको जीवनले कसैलाई प्रेरित नगर्दो हो। काँडै काँडाको जीवनमा पनि उनले दिनेहरूलाई त केवल फुल र सुवास मात्रै दिएकी थिइन्। भले उनलाई कसैले केही दिएन, यतिसम्म कि उनलाई कसैले एउटा नामसम्म पनि दिएन। जीवनभर नाम कमाउनु छ भनेर कुदाकुद हुने संसारमा नामै नभएका मानिसले के कमाउन कुद्छन् होला? पृथ्वीमा नभएको एउटा प्रश्न डाक्टरको मनमा अचानक उम्रियो। उकालो सकिने लाग्दा नाम नभएकी बुधेकी फुपूआमाको रित्तो परिचयले डाक्टर पुरै भरिसकेको थियो। दिमागको गोजीभरि नाम नभएकी मान्छेले लेखी पठाएको दिव्य सन्देश बोकेर ऊ नाम कमाउने अर्थ न व्रतको म्याराथनमा कुदिरहेको बस्तीतर्फ फर्कियो। यो दिमागको गोजीभरि भरिएको दिव्य सन्देश दिमागकै बारेमा थियो। फेरि संसारका आमाहरूको मानसिक स्वास्थ्य त एउटा ठुलो बढेमानको ऐना पो रहेछ। अगाडिपट्टि देशको अर्थतन्त्र, मानव विकास र यिनका सम्भावना कपाल गर्न उभिएका छन्। ऐनाभित्र आमाको मानसिक स्वास्थ्य मात्रै देखिन्छ। टाढै पुगेपछि टाढैबाट डाक्टरले अन्तिम पटक कोलडाँडा गाउँतर्फ नजर फर्कायो। डाँडामाथि क्षितिजको आकाश फिल्म हेर्ने पर्दा चाहिँ टल्किएको थियो। सानोमा हेरेको फिल्मको अन्तिम दृश्य देखे झैँ लाग्यो उसलाई, जहाँ हिरो दाहिने र हिरोइन देब्रे कुनाबाट कुदेर आउँछन् अनि पर्दाको बिचमा अँगालो हाल्छन् अनि एउटा शब्दले पर्दा छोपिन्छ, समाप्त। तर यहाँ चाहिँ उसले बुधे र आफूलाई देख्यो। आउने दसैँमा बुधे घर फर्किनेछ। ऊ दाहिने कुनाबाट डाक्टरतर्फ कुद्नेछ। डाक्टर उसको साइकलमा देब्रे कुनाबाट हुइकिएर बिचसम्म पुग्नेछ। डाक्टरले बुधेलाई सप्रेम साइकल हस्तान्तरण गर्नेछ अनि बुधे जताबाट देखा परेको हो उतैतर्फ डबल रफ्तारमा हराउनेछ अनि बल्ल त्यो ठुलो अक्षरको डल्लो क्षितिजको यो पर्दामा देखिनेछ, समाप्त। र बल्ल यो कथा समाप्त हुनेछ।